नमस्कार।
धन्यवाद, नमस्कार।
एमालेका नेता अहिलेका सञ्चार मन्त्रीले को बालेन भनेको भनेर प्रतिप्रश्न गरे पृथ्वी सुब्बा गुरुङले। उसको काम हो पत्र काट्ने, नागरिकको अधिकार होइन कार्यक्रम गर्न पाउने, जनताको अधिकार होइन स्वतन्त्रताको हक हनन गर्ने भनेर भने। यो विषयलाई कसरी हेर्नुहुन्छ? प्रवक्ता, सरकारको प्रवक्ताको यस्तो अभिव्यक्ति आइरहेछ।
अब यो प्रसङ्ग के हो भन्दा अस्ति 7 गतेको नेकपा एमालेको जागरण सभा उसकै भाषामा त्यहाँ उसले फोहोर गरेर महानगरपालिकाले 1 लाखको फाइन तिराएको र दुई दुई पटक पत्र लिएर च्यासल स्थित कार्यालयमा जाँदा पनि पत्र बुझ्न नमानेको, फाइन पनि तिर्दिनु भनेको कुरा हेर्नुहोस्। त्यस पछाडि आज महानगरपालिकाले प्रविधिको प्रयोग गरेर हुलाक मार्फत, इमेल मार्फत पत्र पठायो। अब यी पुराना दलका नेताहरू, त्यसमा पनि अब एमालेका नेताहरूले कसले कसरी प्रतिक्रिया दिन्छन्, कसको चाहिँ तपाईँको मुख कस्तो छ होइन, र उहाँहरूले कस्तो किसिमको चाहिँ तपाईँको व्यवहार गर्नुहुन्छ भन्ने कुरा त तपाईँलाई मैले सम्झाइरहनै पर्दैन। यिनै सञ्चार मन्त्री जो अहिले को बालेन भने यिनै सञ्चार मन्त्रीले पोखरा जाने बेला प्रहरीको आइजिपीको जिब्रो थुत्नुपर्छ भने होइन, समाचार पढेको है मैले चाहिँ। फेरि हेर्नुहोस्, को हो त्यो प्रहरीको आइजिपी भनेको हामीले भने नमान्ने, मन्त्रीले भने नमान्ने, जिब्रो थुत्नुपर्छ भन्ने मान्छे पनि यिनै हुन्। हेर्नुहोस्, पत्र पत्रिकामा आएको थियो, त्यो अनलाइनहरूमा आएको थियो। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले उनलाई भोलिपल्ट बोलाएर सचेत पनि गराए। अस्ति एउटा कार्यक्रममा यो मन्त्री हुनलाई योग्य सयोग्य क्षमता केही चाहिँदैन, खेलकुदको ख नजाने खेलकुद मन्त्री छ, वनको ब नबुझेको वन मन्त्री छ, म पनि मैले सञ्चार क्षेत्र बुझेको छैन, म पनि चाहिँ तपाईँको चाहिँ उपयुक्त मान्छे होइन मन्त्रीको लागि भनेर उनी आफैले भनेका छन् एउटा कार्यक्रममा। त्यति मात्रै भनेनन् उनले, कति भने भन्दा नेताको नजिकको भयो भने त्यो मन्त्री हुन्छ, उनले यो पनि भनिदिएका छन्। अनि अब यस्तो मान्छेहरूले कसको विषयमा के भन्यो भनेर बहस गर्न लागेको विषय हो, यो टिप्पणी गर्न लागेको विषय हो। बालेन भनेको काठमाडौँ महानगरपालिकाको प्रमुख हो कि होइन? जनताले, सार्वभौम जनताले मत दिएर जिताएको मान्छे होइन बालेन भनेको, स्थानीय सरकारको प्रमुख होइन काठमाडौँ महानगरपालिकाको। अनि स्थानीय सरकारको प्रमुखले केन्द्रीय सरकारलाई सचेत गराउनु पर्ने भनिसके पछाडि अनि उहाँहरूको लाजको त्यो धोती हुन्छ नि, त्यो धोती फुत्क्यो फुत्केन, धोती फुत्केन। नियम कानुन बनाउनु पर्ने, नियम कानुनमा बस्नुपर्ने बाउ हो कि छोरा हो? बाउले सिकाउनु पर्छ कि छोराले चाहिँ तपाईँको बाउलाई सिकाउनु पर्ने हो? त्यस कारणले गर्दाखेरि यो के हो भन्दा उहाँहरू कसैको पनि भित्री चाहिँ हुन्छ नि इच्छा के छ भन्दा नटेर्ने, हेर्नुहोस्, कानुनको पालना पनि नगर्ने, उहाँहरूले जे चाह्यो त्यो अनुसारको कानुन हुनुपर्छ भन्ने, हेर्नुहोस्, अख्तियारलाई धम्क्याउने, अदालतलाई धम्क्याउने, महानगरको प्रमुखलाई धम्क्याउने, को हो बालेन को होइन बालेन भन्ने कुरा नि साँच्चीकै 84मा साँच्चीकै नयाँ आएपछि देख्छौ क्या तिमीहरू। को को चाहिँ रियाल चौँदै त्यति बेलासम्म त रियाल चौन पनि सक्दैन होला, व्हिल चेयरमै चाहिँ बसेर चाहिँ जेलको यात्रा जानुपर्छ, त्यसपछि देख्छ को बालेन हो को बालेन होइन, को नयाँ हो को नयाँ होइन भन्ने कुरा। त्यस कारणले गर्दा यो जुन किसिमले नयाँलाई पुरानाको प्रहार छ नि, काङ्ग्रेस रविमाथि प्रहार गर्ने, एमाले बालेनमाथि प्रहार गर्ने, यो उहाँहरूको चाहिँ तपाईँको चरित्र आम नागरिकले अहिले सामान्य जनताले त बुझेकै छन्, तर उनकै पार्टीको नेता कार्यकर्ताले पनि त्यो कुरा बुझेर अहिले त्यो अभिव्यक्तिप्रति वाक्क दिक्क भइसक्यो क्या। त्यसले गर्दा यो चाहिँ निभ्न लागेको बत्ती हो, दिप्प बल्या छ अहिले। त्यस कारणले गर्दाखेरि सरकारका मन्त्रीहरू पनि छोइसाध्य छैनन्। हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ माथिल्लो निकायका चाहिँ पदाधिकारी पनि छोइसाध्य छैन। यो निभ्न लागेको बत्ती हो, निभ्न लागेको बत्तीको सङ्केत यही हुन्छ।
नागरिकले स्वतन्त्रतापूर्वक सभा गर्न पाउने, जुलुस गर्न पाउने, पार्टीहरूले सभा गर्न पाउने, कार्यक्रम गर्न पाउने त्यो नैसर्गिक अधिकार हो। यसमा पत्र पठाउने बालेन को हो भने उनले नैसर्गिक अधिकारको हनन गरेका हुन् बालेनले।
होइन, त्यो त यस्तो छ, हेर्नुहोस्, राजाले पनि नागरिकले सभा सम्मेलन गर्न पाउँछ भनेर निश्चित ठाउँ छुट्याइदिएको छ। जहाँ मन लागे त्यहीँ सभा सम्मेलन गर्न पाइँदैन, खुल्ला मन जानुहोस्।
मञ्चसहितको रेडिमेड मञ्च छ, त्यहाँ पैसा पनि खर्च हुन्थेन। त्यो मञ्च मात्रै कति 5-10 लाखको कति खर्च गर्नुभयो तपाईँहरूले, त्यहाँ मञ्चलाई नि पैसा खर्च हुन्थेन। कम्पाउन्ड गरेको चाहिँ तपाईँको चाहिँ ठाउँ छ, मजाले दुबो रोपेर राखिदिएको छ, अहिले बस्नै मिल्छ, त्यहाँ बसेर चाहिँ तपाईँको कार्यक्रम गर्न पर्थ्यो। त्यो राजाले पनि बनाइदिएको ठाउँ हो, मल्टिपार्टी सिस्टम चाहिँ स्वीकार गरिसके पछाडि। तर स्वतन्त्रताको नाममा भोलि हामीलाई सिंहदरबार अगाडि नै चाहियो भन्ला दिन सकिन्छ? संसद भवन अगाडि नै गर्छौँ हामी, दिन सकिन्छ? बालुवाटार अगाडि नै कार्यक्रम गर्छौँ, दिन सकिन्छ? प्रधानमन्त्रीलाई टाढा हुने हो, बालुवाटारको गेटै अगाडि कार्यक्रम राख्छ एमाले, दिन सकिन्छ? राष्ट्रपतिज्यूलाई गाह्रो हुने भयो, काङ्ग्रेसले शीतल निवास अगाडि नै कार्यक्रम राख्छ, दिन सकिन्छ? त्यस कारणले गर्दाखेरि स्वतन्त्रता छ, आमसभा गर्न पाइन्छ, विरोध प्रदर्शन गर्न पाइन्छ, तर त्यसको पनि ठाउँ हुन्छ, सीमा हुन्छ, तर त्यसको नाममा फोहोर गर्न पाइँदैन, वातावरण प्रदूषण गर्न पाइँदैन। अनि यो एमालेलाई मात्रै किन टाउको दुखाइ भयो? शिक्षकहरूले आन्दोलन गरे माइतीघर मण्डलदेखि बानेश्वरसम्म, हेर्नुहोस्, र आन्दोलनको नारा पनि चाहिँ बनाए, तिमीलाई कसले पढायो हामी जस्ता गुरुले, मन्त्री कसले बनायो हामी जस्ता गुरुले, प्रधानमन्त्री कसले बनायो हामी जस्ता गुरुले भनेर शिक्षकहरूले आन्दोलन गरे नि। अनि आन्दोलन गरिसकेपछि त्यहाँ दुबो माडेको, रोफुटा भाँचेको, अनि पानीका बोतलहरू फालेको देखिसकेपछि बालेनले के भने, गुरुले यस्तो गर्न सुहाउँदैन, त्यस कारणले तपाईँहरूले तुरन्त सफा गर्नुपर्छ भनिसकेपछि भोलि बिहान चिटिक्क भयो भएन। अनि एमाले मात्र भने हो, राप्रपाले सिंहदरबार अगाडि कार्यक्रम गरे हो कि भद्रकालीमा, त्यहाँ जरिवाना लगायो कि माटोको गमला पनि फुटेको छ, त्यसै गर्दा माटोको गमलाको पैसा पनि राप्रपाले तिर्नुपर्छ भनेर प्रत्येक गमला चाहिँ हिसाब गरेर पैसा तिरेको हो कि। अनि अरूले चाहिँ त्यो कुरा सबै मान्न पर्ने, अनि एमाले मात्रैले मान्न नपर्ने कारण के? त्यस कारणले गर्दा यो उहाँहरूको के हो भन्दा नयाँ आयो, नयाँले अब हामीलाई सिद्ध्याउने भयो, कानुनको दायरामा ल्याउने भयो, अब हामी पनि कानुन अनुसार चल्न पर्ने भयो, आजसम्म चाहिँ कानुनभन्दा माथि थियौँ, अब कानुनभन्दा मुनि पर्न पर्ने भयो भनेर यो चाहिँ रुवाबासी हो। यो रुवाबासी उहाँहरूले नगर्दा हुन्छ, ठिक छ, आन्दोलन गर्न पाउनुहुन्छ, चाहिँ तपाईँको चाहिँ सभा जुलुस धरना गर्न पाउनुहुन्छ, तर आन्दोलनको नाममा, सभाको नाममा, जुलुसको नाममा कुनै पनि भौतिक संरचनाहरू त्यसलाई बिगार्न पाइँदैन, सडकलाई फोहोर बनाउन पाइँदैन। एमालेको कार्यक्रम सकिने बित्तिकै दरबारमार्ग भनेको विदेशीहरू आउने ठाउँ हो, हेर्नुहोस्। अनि के भनेर चाहिँ विदेशीहरू आउँछन् त्यहाँ त्यो फोहोर ठाउँमा? त्यस कारणले गर्दाखेरि यो उहाँहरूले आफूले सोच्न पर्थ्यो, उहाँहरूले त्यो नसोच्दाखेरि आज चाहिँ उहाँहरूमाथि आइलागेको हो। महानगरपालिकाले जरिवाना चाहिँ तपाईँको चाहिँ चिठीसहित पठाइसके पछाडि नेकपा एमाले बाध्य भएर जरिवाना तिर्नुपर्छ, होइन भने म केही मान्दिनँ भन्न पर्यो।
तर हिजो मात्रै बालेनको टिम, नगर प्रहरी सहितको टिम मुख्यालय, एमालेको मुख्यालय केन्द्रीय कार्यालयमा पुग्यो। उसले पत्र बुझेन, उसले आयोजक जिल्ला कमिटी हो, हामीले पत्र बुझ्दैनौँ भन्यो। आज हुलाक र मेल मार्फत पठाइयो, तर आयोजकलाई पठाउनु पर्ने मुख्यालयमा, यो चाहिँ अलिक त्रुटिपूर्ण जस्तो देख्नु न।
होइन, यो त महानगरपालिका यति सतर्क रहेछ नि यो विषयमा, हेर्नुहोस्, यति जाँचबुझका साथ उसले चिठी पठाएछ नि कि मुख्य ठाउँमा के जहाँ पठाउनु पर्ने मुख्यालयमा पठायो, हेड अफिसमै पठाइदियो नि त। उसलाई काठमाडौँले गरे कि ललितपुरले गरे कि भक्तपुरले गरे के मतलब महानगरपालिकालाई? कुन पार्टीले गर्यो त्यसको कार्यालय कहाँ छ, केन्द्रीय कार्यालय, त्यो हेर्ने हो महानगरपालिकाले, हेर्नुहोस्। अनि बालेन शाहलाई चिठी पठाउनु पऱ्यो भने वडा नम्बर 9 मा पठाउने हो कि महानगरको प्रमुख कार्यालयमा पठाउने हो? वडा नम्बर 10 मा पठाएर हुन्छ, 9 मा पठाएर हुन्छ? बालेन शाहकै चेम्बरमा पुग्ने गरी पठाउनु पऱ्यो नि। त्यही भएर महानगरपालिकाले जानी बुझिकन ए जिल्ला सिल्ला जहाँ जहाँ हुन्छ हुन्छ, हामीलाई के मतलब जिल्ला पार्टी कार्यालय। हेर्नुहोस्, उसले फेरि भोलि चाहिँ तपाईँको युवाले गरे होला, युवामा जा भन्देला, विद्यार्थीले गरे हो विद्यार्थीमा जा भन्देला, महिलाले गरे हो महिलामा जा भन्देला, त्यो सबै चाहिँ महानगरपालिकाले त्यो घुमिरहन सक्छ? सक्दैन। तर केन्द्रीय कार्यालयमै पठाइसकेपछि अध्यक्षकै टेबलमा पुगिसके पछाडि अनि उहाँले त्यहाँबाट बरु कहाँ कहाँ सर्कुलर गर्ने गर्दै भइहाल्यो नि। हेर्नुहोस्, त्यही गर्दा यो परिपक्व निर्णय हो, तर यो पार्टीहरूको चाहिँ कच्चा निर्णय हो। बालेनको चाहिँ परिपक्व निर्णय हो, परिपक्व भएर नै उनले यो काम गरिरहेछन्।
तर एमालेका नेताहरूले कार्यक्रम हुनभन्दा अगाडि अघिल्लो दिनै त्यो ड्राफ्ट बनेर प्रिन्ट भयो, कार्यक्रम सकिँदा नसकिँदै सार्वजनिक भयो। फोहोर व्यवस्थापन हामी आफैले गरेका छौँ, महानगरबाट गाडी मगाउँदा पनि गाडी दिएर सहयोग गरेनन् बालेनले भनेर आरोप लगाइरहेछन्।
अब एमालेकै नेताहरूले भनेको कुरा पत्याउने हो भने त बालेन शाहले लाजिमपाटमा एउटा घर ल्याएछन्, त्यहाँ बसेर भारतीय खुफिया एजेन्सीका चाहिँ तपाईँको चाहिँ नेतृत्वहरूसँग भेटघाट गर्छन् भनेर पनि त भने नि एमालेकाले। पत्याउनु त जनताले, त्यो जनताले पत्याउँछ? अमेरिकी राजदूतले त भेट्न बोलाउँदाखेरि बरु तपाईँको एम्बेसीमा होइन, तपाईँ चाहिँ मेरो कार्यालयमा आउनु भनेर। हेर्नुहोस्, थोमस चाहिँ तपाईँको चाहिँ लाई महानगरमै बोलाउने बालेनले अमेरिकी राजदूतलाई, अरू जस्तो यी चाहिँ नेताहरू जस्तो दूतावास दूतावास छिरेर रक्सी खाँदै हुस्की खाँदै त्यो तपाईँको चाहिँ सन्धि सम्झौताहरू गरेका छन् बालेनले। उनले त मेरै कार्यालय आउनु भेट्ने भयो, नत्र म जान्न। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँले जे भनिरहनु भएको छ यो प्रश्न चाहिँ तपाईँको चाहिँ 16 याना गलत। हेर्नुहोस्, बालेन कुनै पनि पार्टीप्रति पूर्वाग्रही पनि छैनन्, राम्रो गर्नेलाई उनले राम्रो भनेकै छन्। तर पुराना पार्टीहरूको जुन पुरानो ढर्रा पुरानो शैली छ होइन, त्यो ध्वंसको शैली क्या होइन, मान्छे काटेर आएको इतिहास छ, रेलिङ भाँचेको इतिहास छ, टायर जलाएको इतिहास छ, नेपाल बन्द गरेर जनतालाई दुःख गरेर दिएको इतिहास छ, हेर्नुहोस् छैन। त्यस कारणले गर्दाखेरि कस्तो परिस्थिति हुन्थ्यो भन्नुहोस् त, बिहान स्कुल गएको बच्चा बेलुका फर्केर आउँछ कि आउँदैन भन्ने परिस्थिति थियो नि हिजो। त्यो कसले गरे? यिनीहरूले गरे होइन, दलहरूले। बिहान काममा गएको श्रीमान फर्केर आउँछ आउँदैन, छोराछोरी फर्केर आउँछ आउँदैन भन्ने थियो नि बाबुआमालाई। त्यो कसले कारणले भएको? यिनीहरूको कारणले भएको होइन। त्यस कारणले गर्दा तपाईँले के बुझ्नुहोस् भन्दा बालेनले जरादेखि नै सफा गर्न खोजिरहेछन् क्या, मूल जरोदेखि नै सफा गर्न खोजिरहेछन्। त्यस कारणले गर्दा कानुन सबैलाई समान भन्ने कुरा स्थापित गर्न खोजिरहेछन् बालेनले। राप्रपालाई मात्र होइन, सरकारमै भएको दललाई नै कानुन लाउन पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले यो गरिरहेछन्। अब एमालेकै नेताहरूको कुरा सुन्ने हो भने त अब महासचिवले नै भन्नुभयो त, बालेन शाहको अभिव्यक्ति एमाले लक्षित छ, उनको चाहिँ सम्पूर्ण क्रियाकलाप एमाले लक्षित छ। अर्को एकजना नेताले भन्नुभयो महानगरपालिकाले एमालेसँग 1 लाख भिख माग्यो, चन्दा माग्यो। महानगरपालिका बजेट कति छ थाहा छ? कति छ महानगरपालिका बजेट? 30 अरबको चान्चुन छ। हेर्नुहोस्, उसले आफ्नै बजेट चाहिँ खर्च गर्न सकेका छैन, उनलाई यिनीहरूसँग 1 लाख भिख माग्नुपर्छ, जसले 77 जिल्लामा 77 जिल्लाका गाउँपालिकामा दुर्लभ ठाउँमा चाहिँ एम्बुलेन्स बाँड्छु भन्यो, तर यिनीहरूकै चाहिँ तपाईँको त्यो कार्य के सभा नगरसभाले दिएन यी पार्टीहरूका मिलेर। हेर्नुहोस्, त्यही पनि उनले सहयोग गरिरहेछन्। हेर्नुहोस्, त्यति मात्रै होइन, जुनसुकै ठाउँको होस्, जुनसुकै गाउँपालिका होस्, जुनसुकै वडाको होस्, गाउँटोलको होस्, काठमाडौँ महानगरपालिकाभित्रको हस्पिटलमा आउनुहोस्, 10% हामीले छुट्याएका छौँ, उपचार गरेर पठाउँछौँ भनेका छन्। यिनको कहिले बुद्धि आयो त्यो कि नेतालाई मात्र पऱ्यो त्यो कोटा? हेर्नुहोस्, नेता चाहिँ ग्यास्ट्रिक हुँदाखेरि जापान जाने, हेर्नुहोस्, पातलो दिशा आयो भने र चाहिँ तपाईँको नाकबाट अलिकति पनि साक्कसुक्क हुने बित्तिकै एयर एम्बुलेन्स चाहिने, विदेश जान पर्ने, टाउको दुख्न नहुने, पेट दुख्न नहुने, हेर्नुहोस्, अनि आँखा धमिलो हुन नहुने, अनि बालेनले चाहिँ गरेन भनेर यिनीहरूले भन्नुको कारण के? आजसम्म रेकर्ड हेर्नुहोस् त, बालेनको कारणले गर्दा उनले सरकारी अथवा प्राइभेट हस्पिटलमा 10%को चाहिँ जो चाहिँ यो नियममा सङ्गत छ त्यो कुरा छुट्याउँदाखेरि आज कति बिरामीले सेवा सुविधा पाएछन्। एम्बुलेन्स, निःशुल्क एम्बुलेन्स छ अहिले, तपाईँले जति बेला पनि बिरामी हुनुभयो भने निःशुल्क एम्बुलेन्स चाहिँ व्यवस्था गरेको छ 24 घन्टा। यो कसले गर्न सकेको छ आजसम्म? यी नेताहरूको बुद्धि कहिले घैँटौँ घाम लाग्यो घाम? यिनीहरू त हस्पिटल पनि आफ्नै बिरामी पनि बेच्थे यिनीहरूले हस्पिटलमा। हेर्नुहोस्, अब अहिले पनि चाहिँ न्युज आइरहेछ, एउटा हस्पिटलमा बिरामी गएको अरे, बिरामीको डेथ भएछ, किडनी पनि चैट भएछ अरे। ल हेर्नुहोस्, किडनी पनि छैन अरे, मान्छे त मऱ्यो, किडनी कसरी हरायो भनिरहेको छ क्या मान्छेले अहिले, कसरी हरायो त किडनी? यस्तो छ हस्पिटल। यी सबै ठाउँमा चाहिँ व्यतिथि छ, यसलाई बनाउँछु भन्दाखेरि अनि यिनका प्रहार खेप्नुपर्छ भने यस्ता हजारौँ प्रहार खेप्न बालेन शाह तयार छन्, त्यो हामी तयार छौँ, तर यिनीहरूसँग झुक्न तयार छैनौँ, यिनीहरूसँग झुक्न चाहिँ तयार छैन।
रवि लामिछानेले हिजो म्याद थप्ने क्रममा चाहिँ न्यायाधीशसँग बरु मलाई बाहिरै राखिदिनुहोस्, बरु म पोखरै बस्छु भन्ने किसिमले हारगुहार गरेर म्याद थपिरहनु पर्नेको कारण खोज्दाखेरि प्रहरीले चेकमा सिग्नेचर गरेको ब्याज बुझाउँदा त्यो प्रमाण देखायो। त्यसपछि ड्रोरमा मैले चेक सिग्नेचर गरेर छोड्थेँ, कसले गर्यो मलाई थाहा भएन भनेर त्यो पनि जवाफ दिएछन्, त्यस्तो जवाफ। यो विषयलाई कसरी हेर्नुपर्छ? उनले त सिग्नेचरै गरे होइन, मैले कहीँ सिग्नेचर गरेर प्रमाण देखाओ प्रमाण देखाओ भन्थे, प्रहरीले देखायो अनि उनी अक्क र बक्क भयो भनेर विभिन्न मिडियाहरूले लेखिसके।
होइन, तपाईँ एउटा कुरा, तपाईँलाई म यो कुरा प्रष्ट पार्छु, तपाईँले धैर्य गरेर सुन्नुहोस्। पहिलो कुरा, तपाईँले न्यायाधीशसँग रवि लामिछानेले हार गुहार गर्नुभयो भन्नुभयो, त्यो कुरा पहिलो तपाईँले फिर्ता लिइहाल्नुहोस्। अदालतमा कहिले पनि हार गुहार हुँदैन, अदालतमा अनुरोध गर्ने हो।
श्रीमान, म एउटा पार्टीको सभापति, पूर्व उप प्रधानमन्त्री,
मेन स्ट्रिम मिडियाहरूले लेखिसके हार गुहार गरे भनेर,
तपाईँ यो 12 12 भाइको पछि लाग्नुभयो भने नि तपाईँको जिन्दगी पनि चाहिँ तपाईँको यो क्यामेरा बेचेर हरियो पासपोर्ट हातमा थमाएर झम्पा लान जानुपर्ने हुन्छ। ए 12 12 भाइको कुरा पत्याउनु भयो भने एउटा। दोस्रो कुरा, अनि यही 12 भाइमध्येको जेठो भाइले आज जसले त्यो भौचर सौचर छापेको छ नि, यही भौचर छाप्नेले छविलाल जोशीको बयानै भएर हिँड्छ पोखरामा। छविलाल जोशीको बयान सहकारीबाट ऋण लिएर टेलिभिजन खोल्नुपर्छ भन्ने आइडिया रवि लामिछानेको हो भनेर छाप्ने यही हो किन? हो किन भन्नु न पहिला। खै मुख फुटेन नि तपाईँको, हो कि होइन?
त्यति बेला आएको थियो।
हो। जब बयानै नभएको कुरालाई उसले बयान बनाएर छापिदिन्छ र भोलिपल्ट सरकारी वकिलको कार्यालयले विज्ञप्ति निकाल्न पर्छ कि हामीले बयानै ल्याएका छैनौँ भनेर भनिसके पछाडि अनि तपाईँ 12 भाइको कुरा पत्याउनुहुन्छ। अनि
यो चाहिँ के हो त, चेकमा सिग्नेचर गरेको कुरामा त उनले स्वीकारे,
त्यस पछाडि यहाँ यो भएकै छैन, नभएको कुरा गरेर हुन्छ तपाईँले। त्यहाँ भएको चाहिँ के हो भन्दा उनले के भने भन्दा तपाईँले भने जस्तै अघि मलाई हाजिरी जवानीमा चाहिँ छोडियोस्, मेरो कोही पनि संलग्नता छैन। त्यत्रो समिति भन्यो, समितिले व्यक्ति रवि लामिछानेको सहकार्य कोही पनि संलग्नता छैन भन्यो, व्यक्ति रवि लामिछाने कुनै पनि सहकारी सदस्य छैन भन्यो, व्यक्ति रवि लामिछाने सहकारी कुनै पनि सञ्चालकमा छैन भन्यो। त्यस कारणले गर्दा त्यो समितिले पनि त अनुसन्धानै नगरिकन यत्रो 1200 पेजको प्रतिवेदन तयार गरे हो। तपाईँलाई त्यो लाग्छ? 3.5 महिना लाएर यहाँ प्रहरीले त जम्मा 36-37 दिन भएको छ, 3.5 महिना 100 दिन कट्या छ। हेर्नुहोस्, लगाएर एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सहितको नेताहरू मिलेर बनाएको प्रतिवेदनमा यदि यस्तो किसिमको भौचर भइदिएको भए त्यो भौचर त्यहाँ एट्याच भएर आउँथेन। तपाईँ यति लाठोले भन्ने कुरा नि बुझ्नुहुन्न तपाईँ, यस्तो पूर्वाग्रही हुने तपाईँ। यो त के भयो भन्दा अब रवि लामिछाने कोही केही भेटिएन। त्यहाँ भनेको के रहेछ भन्दा मलाई अब चाहिँ यो चाहिँ हाजिरी जवानी छोडियोस्, म पोखराबाट अन्त नै जान्न, म भाग्ने मान्छे नै होइन भनिसके पछाडि न्यायाधीशले चाहिँ अब हजुरलाई हामीले अहिले छोडिदिएर नि के गर्नु, फेरि चाहिँ काठमाडौँबाट पक्राउ पुर्जी भइहाल्छ, फेरि समातेर लैहाल्छ, बरु यहीँ म्याद थपिदिन्छु भनेको कुरा चाहिँ सत्य हो रहेछ। हेर्नुहोस्, मैले पनि बुझेँ त्यो सत्य पनि किन हो भन्दा अब त्यहाँबाट छोडेर नि के फेरि काठमाडौँले समात्ने होला, फेरि चितवनले समात्ने होला, त्यहाँदेखि बरु म यहीँबाट 15 दिन थपिदिन्छु, यो 15 दिनमा चाहिँ काठमाडौँ चितवनको सबै सकिन्छ। अनि अब चाहिँ उनको कहीँ पनि प्रमाण भेटिएन, उनी छुट्ने भए भनिसके पछाडि यो 12 12 भाइको दाँतबाट पसिना छुट्यो। अब यो मान्छे निक्ल्यो भने त हामीलाई सिद्ध्याउँछ, हेर्नुहोस् हाम्रो त न्वारनदेखि चाहिँ तपाईँको चाहिँ गर्छ, न्वारन गर्छ नि भनिसके पछाडि के भयो भन्दा अब अनर्गल पर्चा लेख्ने। ए 12 भाइ मध्येको हो जेठा माइला साइला भाइहरूले होइन ग्लोबल आइएमई ब्याङ्कबाट यति पैसा लिएको भनेर यत्रो यत्रो चिरकटो छाप्थ्यो भने पहिला, अनि अन्तर्वार्ताबाट पत्रकार सम्मेलनैबाट माननीय रवि लामिछानेले ग्लोबल आइएमई ब्याङ्कको म्यानेजरलाई फोन गर्दाखेरि त्यो कुरा के भयो, फेक भयो भएन? अनि यो 12 भाइले छापेको चिरकट हो, तपाईँ हामीले पत्याउनुहुन्छ? एआईको जमाना छ, जे नि गरिदिन सक्छ, जे पनि गरिदिन सक्छ यिनीहरूले त। फेरि बयान पनि त्यहाँ उनीहरूले लेखेको शीर्षक पनि कस्तो छ भन्दा यिनीहरूले लेखेको शीर्षक क्या त्यो स्क्रिप्ट जस्तो छ क्या, स्क्रिप्ट। मैले पत्रिका ल्याइनँ आज होइन, अहिले मैले हेरेको थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ उनी झसङ्ग भए, झस्किए, गोरिए, त्यस्तो क्या स्क्रिप्ट होइन यो। कसले देख्यो त्यो झसङ्ग भएको, उनी गोरिएको कसले देख्यो? के बयानभित्र छिर्यो यिनीहरू, बयानभित्र छिरेको छ यिनीहरू।
किन म्याद थपेको भनेर उनले गर्जिँदाखेरि प्रहरीले चेक देखायो, उनी झसङ्ग भए, उनीहरूको लेखाइ त्यो छ।
के यिनीहरूको ठिक छ, यिनीहरूको संवाददाता बयान हुँदै गर्दा भित्र गएर देखायो हो कि यिनीहरूलाई मात्र छुट छ त्यहाँ जाने होइन भने त यिनीहरूले त उच्च स्रोतका अनुसार भनेर यहाँ धेरै कुरा बिगारिसकेका छन्। यिनीहरूले प्रमाणित पनि नपर्ने, जे बोले पनि हुने, अनि उच्च स्रोतको भन्दै सक्यो एउटा यो। अर्को चाहिँ आज ब्यानर न्युज बनाएर रवि लामिछानेको भौचर सबचर सबै चाहिँ ल्याइदिए पछाडि जनताको चाहिँ ध्यान यता डाइभर्ट हुन्छ, कम्बोडियाको काण्ड चाहिँ सेनाउँछ। यो कम्बोडियाको काण्डलाई ढाकछोप गर्नको निमित्त आज रवि लामिछानेको ब्यानर न्युज यिनीहरूले छापिरहेछन्। हेर्नुहोस्, कम्बोडियाको छाप्न सक्छ यिनीहरूले? त्यहाँ टङ्क दाहालले भनेअनुसार मलाई त थाहा छैन, मेरो त्यो चाहिँ तपाईँको चाहिँ म एक्सपर्ट पनि होइन, म माइक्रोसफ्टको कर्मचारी पनि होइन, म सामान्य भुइँ मान्छे हो, मेरो चाहिँ तपाईँको टेक्नोलोजिकल त्यति मेरो ज्ञान पनि छैन। तर माइक्रोसफ्टकै एकजना इन्जिनियरले जो 10-10 वर्ष त्यहाँ बसे, उनले के भनेका छन् भन्दा प्रधानमन्त्रीलाई अनुसन्धानको घेराबाट बाहिर राख्न मिल्दैन। हेर्नुहोस्, र उनले आजसम्म बनाएका सबै भिडियो करिब करिब 100% सत्यको नजिक नजिक छ, जति पनि भिडियो बनाएका छन्। दोस्रो कुरा उनले के भने भन्दा आगो नबलिकन धुवाँ आएको छैन, उनले दोस्रो कुरा यो भनेका छन्। तेस्रो कुरा भनेको के भन्दा उनले एक्सपर्टहरू लाएर चाहिँ अनुसन्धान गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू एक्सपर्टहरू राखेर। हेर्नुहोस्, जसले चाहिँ तपाईँको चाहिँ यो सन्दर्भमा राम्रो ज्ञान राख्छन् त्यस्ता चाहिँ राखेर लिगल चाहिँ एडभाइजरहरू राखेर चाहिँ यो विषयमा अध्ययन हुनपर्छ। त्यसै बाघ हराउनु बाख्रा हराउनु भएको छैन भनेर टङ्क दाहालको भिडियोमा आएको छ। र अर्को कुरा उहाँले अझै क्लियरली के भन्नुभएको छ त्यो भिडियोमा भन्दा, किन चाहिँ अघिल्लो पटक प्रधानमन्त्री जानुको समयको डेट पनि ठ्याक्कै ठ्याक्कै कार्यक्रम र त्यो सिग्नेचर भएको समय एउटै मिल्नु, अनि अहिले पनि त्यही चाहिँ त एकजेटाको चाहिँ इन्भेस्टर समिट भइरहेछ, त्यही समयमा फेरि ग्वारवाती जानु, फेरि माओवादीको कारण छ है फेरि अहिले यो चाहिँ मिसइन्फर्मेसन भएछ, मैले पनि अति गलत बोलेछु, मिडियाहरूले लेखे, अग्नि सापकोटा लगायतका नेता माओवादीबाट गएनन्, बहिष्कार गरे उनीहरूले यो कार्यक्रम। हेर्नुहोस्, अनि त्यो एउटा अर्को पक्ष चाहिँ तिनजनाको सिग्नेचर चाहिँ ठ्याक्कै मिल्ने, एकजनाको मात्रै नमिल्ने भन्ने कुरा कतै चाहिँ तपाईँको चाहिँ यो प्रथम दृष्टिमै 24 घन्टामा कसरी चाहिँ तपाईँको छानबिन भयो? यो त कुनै पनि देशको कुनै पनि घटनाहरू 24 घन्टामा यस्तो फरक फरक भए त थाहा छैन। हेर्नु, त्यो प्रश्न नै उनले त्यहाँ राखेका छन्। भनिसके पछाडि हो अब यसको अनुसन्धान हुने भयो, अब त्यसमा अरूले पनि स्वेट सेयर ल्याएका होलान्। हेर्नु, तँलाई सिद्ध्याइदिउँ भनेर पनि त ल्यायो होला कति मालिकहरूले, अरू मालिकहरूले क्या, अरू मालिक हेर्नुहोस्, यहाँ त अरू मालिकहरू मिडियाका मालिकहरूले क्यासिनोमा सिद्ध्याइदिउँ क्यासिनोको सेयर खाने, सिद्ध्याइदिउँ केबल कारको सेयर खाने, सिद्ध्याइदिउँ नाइट क्लबको सेयर खाने, सिद्ध्याइदिउँ चाहिँ तपाईँको डान्स बारको सेयर खाने, सिद्ध्याइदिउँ कलेजहरूको अलि रेप्युटेड कलेजको सेयर खाने, हामीलाई थाहा छैन। अनि त्यहाँ पनि सिद्ध्याइदिउँ भने हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा जानकारी गराउँछु, एनसेलको यो बिक्री प्रकरणमा सबले विरोध गरे, पत्र पत्रिका खन्नेर लाग्यो, हामीले पनि विरोध गऱ्यौँ, विरोध गर्नुपर्ने कुरै थियो। तर एक दिन एनसेलले विज्ञप्ति जारी गर्यो, भोलिपल्ट त्यो विज्ञप्ति सबै चाहिँ 12 भाइहरूलाई दियो छाप्नलाई विज्ञापनको रूपमा। त्यस पछाडि 12 भाइका टेलिभिजनलाई पनि विज्ञापन दियो उनले। हेर्नुहोस् है, त्यस पछाडि त्यो न्युज आयो पर्सिपल्टबाट, तपाईँ हेर्नुहोस् पत्रिका त्यो बेला एनसेलको विज्ञप्ति फ्रन्ट फ्रन्ट लाइनमा दियो क्या सबैलाई। अब 2-3 लाख 4-5 लाख कतिको, 5, 10, 20 लाखको कतिको, हेर्नुहोस् विज्ञप्ति नै यिनीहरूले टक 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 हाले, प्रचार गरे जस्तो। अनि यिनका टेलिभिजनलाई पनि दियो विज्ञापन। त्यस पछाडि एनसेलको खरिद बिक्रीको कुरा, सतीश लालको कुरा सबै स्वाहा भयो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कम्बोडियाको काण्डलाई डिसमिस गर्नको निमित्त चाहिँ यो रवि लामिछानेको यो भौचरको चाहिँ म त भन्छु यो नक्कली भौचर हो। सक्कली भएको भए त्यो समितिले छाप्थ्यो क्या, त्यो त्यत्रो चाहिँ उच्चस्तरीय समिति बनाएको छ सांसदको नेतृत्वमा, 7-7 जना चाहिँ सांसदले 3.5 महिना लाएर राज्य कोषको चाहिँ सम्पत्ति दोहन गरेर गर्दाखेरि यो भेट्दैन उनीहरूले। 1200-1200 पेजको प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने मान्छेले यो चाहिँ 28-30वटा कतिवटा भनेर आयो यिनीहरूको, यो भेट्दैन। त्यसले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा के भन्दा यो देशको मुख्य समस्या भनेको 12 12 भाइ हो। यो 12 12 भाइलाई हामीले विस्थापित गर्न सक्यौँ भने यो देशको आधा आधी समस्या त्यसै हल हुन्छ। हामीलाई कस्तो गुमरामा राखिएको छ भन्दा ब्यानर न्युज बनाएर लेखिदिन्छन्, जनतालाई नै हुकी हुकी लाग्छ। यिनीहरूले चाह्यो भने चोरलाई साधु र साधुलाई चोर बनाउन सक्छन्। त्यति मात्र होइन, महिला र पुरुषलाई, पुरुषलाई महिला पनि बनाउन सक्छन् यिनीहरूले। त्यसरी चाहिँ यिनीहरूले खेद्छन्। एकजना पूर्व मन्त्रीले भने होइन, मैले भनेको कुरा नमान्दाखेरि मेरो विरुद्धमा 6वटा त सम्पादकीय लेख्यो फलानुले भने होइन, त्यो के हो कुरो? हेर्नुहोस्, थाहा छैन हामीलाई। एउटा केबल कारको मालिकको केबल कार बन्दै थियो, सकिलो सकिलो लागेको थियो, 2 हप्ता खेद्यो, 10-15% स्वेट सेयर खाइसके पछाडि त्यस भोलिपल्टबाट त्यसको विषयमा न्युज पनि बनेन। हेर्नुहोस्, हामीलाई थाहा छैन यिनीहरू कसरी चाहिँ तपाईँको चाहिँ लगानी गर्छन्, यिनका पैसाहरू कसरी आएको छ भन्ने कुरा। 4 पाना पत्रिका बेचेर खरबौँको मालिक हुन्छ कोही? 4 पाना पत्रिका बेचेर तारे होटलमा बसेर नेतालाई बोलाउँदै हप्काउँदै मेरो काम गर्दै भन्दै, मन्त्रीलाई बोलाउँदै हप्काउँदै मेरो काम गर्दै भन्दै त्यो राख्ने हैसियत हुन्छ?
गर्दा यो देशको मुख्य समस्या भनेकै यी 3जना 12, यी 12 जना 12 भाइ हो। त्यसले गर्दा यिनका कुरा पत्याएर तपाईँ पनि चाहिँ युवा, यतिको युवा पुस्ता पनि यिनका कुरा पत्याएर चाहिँ पछि लाग्नुभयो भने यो जस्तो देशको निमित्त दुर्भाग्य के हुँदैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।